अब त्यत्रो झोला छ, के गरेर बोक्ने हो भनेको कि झ्याउै लाएर आउने म त। झ्याउै मलाई त। दाइको आमा होइन? कति वर्ष पुग्नुभयो तपाईँ क्षमा?
ठिकै होला नि बाबु, 70।
70। ए नल दाइ भयो? आमा जाम यत्रो यस्तरी हालेर हेर्दै कालाबाङसँग यस्तरी पुऱ्याउँछ केटाहरूले। झोलाहरू धेरै छ।
झोला टन्नै छ त।
लाइट परेपछि अलिक यो पोखरा बजार फेवाताल पनि छ, कालो कालो भागहरू। अनि ल म आएँ है, यो कालाबाङ भन्ने ठाउँ हो। अनि क्याम्पिङ आएको हामी चाहिँ। यहाँ छ केटाहरू, कारतुस छ, सुशील दाई छ, कालु भाइ छ, लाम्टे भाइ छ, अनि राजकुमार दाई छ यहाँ। अहिले म सबको फोटो देखाइदिन्छु, अहिले हाल्छु म, देखिन्छ। हामी यहाँ केटाहरू यहाँ
कालो भएर देख्दैन भने कालो छ है।
त्यही भएर बत्ती बाल्दै ठ्याक्कै देखिएको कि फेरि।
ए म पनि यसो लाइटमा दिउँ है।
ल त्यो लाइट बाल्दै हुन्छ नि, अहिलेको लाइट बाल्यो यहाँ माथि।
ओके दामी ट्याक्क।
सिन चाहिँ भोलि होइन देखिन्छ यो सिन चाहिँ।
पारी सलङको
अहिले चाहिँ हामी खानपिन बनाउने टेन्ट बोकेर आएको छ हामीले होइन, टेन्सन लगाउने हो यहीँ भित्र। ल हाम्रो यो टेन्टहरू है यस्तो भइसकेको छ यहाँ, के भन्छ रेडी भइसकेको छ दुईवटा। तर त्यहाँ छोप्ने कुरा अलिक मिलेन त्यहाँ है। अब यहाँ दाइहरूले मासु बनाएर खुलाउँछ, हामी त बसेर खाने हो कि लाम्टे भाइ होइन? दाइहरू हो कि क्या होइन, दाइहरूले मिठो मिठो बनाएर खुलाउँछ। यो चाहिँ कहाँबाट त्यही तपाईँको दोकानको छेउबाट ल्याएको त है यो मासु? यसलाई चाहिँ हामीले पोलेर खाने भन्नाले बार्बिक्यू होइन।
भनेपछि अब के गर्ने त? जाम त्यहाँ आगो सल्काउनु होइन?
ल हुन्छ। घर सिटिङ ब्याग छैन र आमा भनेको त अँ अहिले डुल त्यहाँ खुट्टा सरकारले खाइयो नि।
अलि
त्यहाँ खुट्टा ऊ भएको त्यहाँ रेस गर्नुपर्ने थाहा छैन, चुप्प लाग्यो। ए तल उतापट्टि त्यो छ नि, त्योभन्दा उतापट्टि अर्को डाँडा झन् दामी छ अरे क्या भ्यू।
यो किनेर ल्याएको के हो यो दाउरा?
अँ किनेको
कति पर्यो?
जति दिए नि दिनु भन्थ्यो कि अरे, मलाई त कस्तो अप्ठ्यारो लगाएर 400 रुपियाँ दिइदियो।
आमामा यतिको 400 हो नि त, यो त अब राजै हो के अरे।
अप्ठ्यारो लाग्यो भने त्यो मान्छे त क्या मान्छे भेटायो भने।
ठिकै छ यस्तो होइन, काहीँ पनि नपाएको नि त, सब सुतिसकेको रहेछ त्यहाँ उठ्दिएको।
होइन ठिकै छ। त्यो मान्छे पनि खुसी भयो, हामी पनि खुसी भयो।
हो ल ठिक छ, जति भने पाउनु त पायो
होइन दाउरा त यति त्यति हामीले बोकेर लिएर आउनु नसकेको
हो र, बोलाउनु पर्ने नि, म आउँथेँ नि त कुर्दै।
हो र। हिँड्नु त।
ए अँ हो त्यो बाल्दै त सही हो कि।
यसमा बोसो पनि हुन्छ नि त मासुको।
दिमाग त छ क्या हाम्रो केटाहरूको,
तर त्यो चाहिँ सुँग्नु हुन्न कि फेरि।
युज नगरेर हो कि है। पोल्ने मान्छे उहीँ हो, खाने मान्छेहरू उहाँहरू। अर्को पनि छ, यता छ, यता छ, म पनि हो फेरि।
ह्याप्पी तिहार।
ह्याप्पी होइन, यो चाहिँ हाम्रो तिहारको क्याम्पिङ हो है। फेरि मान्छेले किन आएको क्याम्पिङ भनेर सोच्यो होला।
हामी भैलो खेलेको हो नि त, हामी मात्रै
हामीले चाहिँ अनि सबले हजार हजार उठाएर
भैलो खेलेर के
भैलो त खेलेन, भैलो खेलेन, हामीले हजार हजार उठाएर मासुहरू चामलहरू सबै किनेर यस्तो मासुहरू यो पङ्खा नि किनेको हो।
सबको घरमा खेलेको होइन त नि। अनि सबको
अनि गिफ्ट चाहिँ हामीले कारतुसलाई दिन्छ यो लास्टमा जाने बेलामा। ल फाइनली गाइस हाम्रो यहाँ खानपिनहरू सब अब पकाउन लगाएको केटाहरूले आफ्नो तरिकाले, कोहीले प्याज छिल्दैछ, दाइले चाहिँ लाइट बालेर साथ दिइराखेको छ।
मेरो काम चाहिँ लाइट बाल्ने अहिले।
त प्रमुख अतिथि हुन्छ
ठिकै।
मान्य सदस्यजी।
भाइले चाहिँ यहाँ अगाडि मोबाइल राखेर काट्दै रहेछ, दाइले यहाँ मासु पोल्दैछ।
हाई भनेर त्यहाँ
ल हाई भनेर देखाइदिउँ नि त। ल
हेलो हेलो।
हाम्रो प्याज कटिङ मान्छे है।
अनि छुट्याएको खास
अनि क्याम्पफायरको लागि चाहिँ कालु भाइले आस पलायो है। हाम्रो टेन्टतिर चाहिँ नजाओस् आगो, यो टेन्ट यहाँ छ है। चट्टाले यहाँ बसेर खानुपर्छ है, यहाँ बस्ने हो कि त्यसलाई मैले राखेको है।
जोडिदेऊ त। त्यहाँभित्र ग्यास छ कि छैन?
6 सिलिन्डर छ दाइ। बाल्दिउँ दाइ यो।
खोइ म्युजिकै बजाएन यार, लाम्टेको बजा न। ऊ त्यहाँ ब्लुटुथसित कनेक्सन गरेको। अँ, म्युजिकको आनन्दै आएन त यहाँ त।
कपिराइट भन्छ फेरि। यस्तो रहेछ कि त्यो चिम्टा होइन, त्यो एउटा बाबाजीको भाडा पनि रहेछ कि।
ए भाँडा पनि रहेछ। ए सही भएछ नि त। हात त हालिदिएँ है। कुन हो यो हो मसला? यहाँ पनि एउटा लाइटर रहेछ।
खुर्सानी पनि छ है।
ओ बाहुनलाई भाँडा ल्याइदियो।
हजुर।
साइजको रहेछ नि त।
भोलि अन्डा फ्राई हान्नु
अनि हाम्रो रोस्ट त दाइ उस भयो नि दाइ, राम्रो देखिएन त, ठिङलिङ्ग देखेँ त दाइ।
काटिदिएको हो कि?
हो र हाम्रो रोस्ट त यस्तोको भयो यार। मसला है,
ए यस्तो गरौँ न नि त,
यसले चाहिँ हाम्रो टेस्टी बनाउँछ।
पनि रहेछ है।
पानी खायो
किन्नै पर्ने रहेछ है।
आज लाम्टे भाइ र कालु भाइसँग नि है फर्स्ट टाइम है
होइन दाइ,
हजुर दाइ।
यसरी।
मैले चाहिँ ट्याङ्क पानी खाएको है।
त्यो अहिले म नै खाने हो,
त्यस्तो रक्सी।
अघि मै खाने भनेर किनेको त्यो ट्याङ्क पानी आएर है।
ए हुन्छ, मजाले हुन्छ।
ल ल ल, हाम्रो झोल भइसक्यो ल।
हाल्नुपर्छ र? पर्दैन नि होइन?
पर्दैन दाइ, पर्दैन दाइ, पर्दैन दाइ, पर्दैन।
पर्दैन कि?
यत्तिकै भएपछि त हुन्छ दाइ। अब कसो हान्ने होला नि दाइ। यो चाहिँ लाम्टे भाइको लागि छुट्टै चिकन है।
हजुर दाइ,
बिचरा भाइले बङ्गुर नखाँदो रहेछ नि त।
हजुर दाइ।
के अरे
है
खाना साफ गरिदिनु
भाइले प्याज पनि चढाइसक्नु भयो रहेछ
मोटाउने भयो अब दाइ यो खाना।
हो यार।
केही छैन,
हो लाम्टे भाइ मोटाउने भयो यार। हो खतरा बनाइदियो।
म यो बेसार हाल्नु
भात त तातो तातो हान्ने होला।
होइन, त्यो त नि भात बसाल्ने मात्रै त
यस्तो गरौँ न, त्यो भातको चामल भिजाइराख्नु न।
हान्नुपर्ने रहेछ।
पुरै रेडी छ कि।
हेरिस दाइ।
सब भिजाएर राखेको छ।
होइन, भात त एकैछिनमा पाक्छ कि।
अब
यो राजकुमार दाइ यो भान्से
यो चाहिँ पानी खाने होइन,
कालु भाइ, ओए ओए लाम्टे
हात धुने चाहिँ यहाँ
खै ल्याउ त,
हजुर दाइ।
तैँले फेरि आफूलाई हाला गर्ने बङ्गुर फेरि दिन्छ होला नि।
म चाहिँ यो पानी खान्छु कि, त्यो त खान पनि मिल्यो नि।
यो खाने पनि हो, हात पनि पखालिदिउँ भनेर चाहिने थियो नि त
दिन्छ जाडो भएको होला।
अलि सोझो पल्टिनु पऱ्यो नि।
होइन मसला टक्कै।
त्यही सुकेको खुर्सानी
मासु भात चल्दैछ है हाम्रो दाइ।
चिकन मासुसँग खाँदैन।
मिठो भन्छ यहाँ त अझ।
3 बजे बिहान आएर है।
मेरो थालमा हान्दैन यस्तो बिहानको
बिहान बिहान भात खाँदैछ है।
3 बजे।
3 बजे।
काटु दाले त्यसो गर्नु दाइ होइन,
कसलाई काटुस आयो त म सक्छु।
होइन, लाम्टे म भान्जा यता।
कालो
कालो ल ल ल कारतुस म अनि हाम्रो लक्ष्मण दाइ चाहिँ सोझो भएर उभिउँ न ट्याक्क।
प्रेसर कुकर राख्ने यार सुन्दा
ल हामी चाहिँ होइन अब खानासाना खाइयो अनि सुत्न लाग्यो होइन। भोलि बिहान हेरौँ है कस्तो हुन्छ।
छम्माले सब्जी चाहिँ सुत्दिने अब।
अहिले चाहिँ सुत्छु है। Good night. ल ल गुड नाइट है दाइ, गुड नाइट दाइ।
हजुर दाइ हुन्छ, गुड नाइट, गुड नाइट दाइ।
सुनिल दाइ, कालु भाइ पनि आयो है।
होइन, पर्नु पर्ने रहेछ कि ल,
ल कालु भाइ, ल गुड नाइट भाइ, गुड नाइट, गुड नाइट।
Good night.
एकदम रमाइलो भाइब आउँदो रहेछ कि।
दामी दाइ है, दामी रमाइलो भयो दाइ।
म डेन्जर रमाइलो।
बाहिर बसेर खानु पर्यो नि चुरोट त।
होइन, यहाँ टेन्टबाट फुक्ने हो कि यस्तो के त्यो हामी।
मेरो टोपी पनि झुन्डियो नि त उहिले ट्याक्क।
पहिला एक लट पिस हानेर अनि बल्ल सुत्नु पऱ्यो नि।
केटा म पिस हान्यो भने दिइहाल्यो नि, म रातभरि म त फेरि ढुवाँ ढुवाँ हानिदिन्छु होला स्योर है। त्यो निद्रामा हुन्छ होला, केही पर्दैन नि त है, केही फरक पर्दैन नि त है।
टाइम
हो लगायत हामीले सुत्न लाग्यो। क्याम्पिङ अलिक झुर भयो होला है, हामीले भिडियो राम्रोसँग खिचेको छैन। भोलि बिहान सिन चाहिँ हेर्नुपर्छ है नि त है। भोलि बिहान चाहिँ ट्याक्क मर्निङमा यहाँको देखिन्छ कि यो के भन्छ हिमालयन रेन्ज होइन, धौलागिरीदेखि लिएर सबै सबै देखिन्छ। भोलि बिहान हेर्नुपर्छ है। ल अहिले चाहिँ गुड नाइट दाइ, गुड नाइट त होइन नि, Good night, good night guys.
Bye.
ल Good morning, good morning. ल त्यो टाउको दुई यस्तो भएको। गुड मर्निङ। ल केटाहरू उठेर नि सरसफाइ हुँदैछ त्यहाँ। जो त्यहाँ हो नि त बसेको हामी। यहाँ अलिकति क्यामेरा नि मैला मैला भयो जस्तो छ। ल अनि को को उठ्यो? दाइ चाहिँ उठेर नि बिहान बिहान
चप्पल मैले लगाइदिएछु।
होइन, केही छैन, केही फरक पर्दैन। पोखरा नदेखेर चाहिँ पोखरा सब बादलै बादल लाग्छ अहिले।
बेलामा कस्तो थियो कि मैले मोबाइल लिएर आएको।
ल हिजो बसेको ठाउँ यस्तो छ, हामी अलिकति वाइड एङ्गल हान्थ्यौँ फेरि। हिजो हामी बसेको ठाउँ चाहिँ यस्तो छ। अनि हाम्रो टेन्टहरू यता छ। राति भएको थियो, जे पाए त्यही भएको थियो होला है। अहिले त यस्तो छ नि, यहाँ यस्तो दामी देखिन्थ्यो बजार, त्यो बादलले छेकेर हिजो पुरै यो बादलको मुनि छ पोखरा बजार चाहिँ। फेवाताल सेवातालहरू अब अलि एकछिनपछि खुल्छ होला। अनि रिङ्गटा लगाइराखेको छ यार, ये आमा निद्रै नपुगे यस्तो भयो क्या मान्छेलाई। यो पिकनिक टोली आएर उठ्यो नि। यहाँ अर्को नयाँ टोलीहरू आएको कि के पोखरा बजार खुल्छ कि भनेको त खुल्दै खुलेन, हिमाल सिमाल पनि देखेन त्यहाँ। हाम्रो प्याकिङ कार्यक्रम हुँदैछ यहाँ है। टेन्टहरू बिस्ताराहरू के के छ, आफ्नो सम्पत्तिहरू सबले प्याक गर्दैछ है। यो रहेछ प्याक यसै रहेछ।
पहिला यताको खुलौँ हामी। त्यो एकैचोटि एउटा पार्ट खोलेर अर्को पार्ट गर्नु। सुतिरहेको बाघलाई रक्षा गर्ने भइयो।
सुतिराखेको बाघलाई नजगा केटा, फेरि जङ्गल खाली होला।
दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्ण नमस्कार। म विक्रम छेत्री आज पनि उपस्थित भएको छु नयाँ मादलको ताल सिकाउनको लागि। लामो समय भएछ, झन्डै 40 दिन भएछ आज भिडियो ल्याउन नपाएको। समयको व्यस्तताको कारणले गर्दाखेरि अलिकति ढिला भयो यसपालि भिडियो लिएर आउनको लागि, तर धेरैजना पर्खेर बस्नुभएको थियो होला है। अब गाह्रो नमान्नु होला, आज भने म फेरि।
यसले प्याराग्लाइडिङ गर्दैछ।
ल यो दुईवटा बस आयो भर्खरै पिकनिक खाने टोलीहरू, हाम्रो टोलीहरू यहाँ छ। लाहाट्यो भनौँ न हामीलाई, यो पिकनिक टोलीले हामीलाई लाहाट्यो। बिहान बिहान सुतिरहेको थियो, यिनीहरू अलिक डिस्टर्ब पनि गर्यो होइन है, डिस्टर्ब गर्यो, हामीलाई लाहाट्यो सब। ए आइमीहरू भनेको त केटीहरू पनि छ त, के हो एकछिन बस्नुपर्छ क्या भनेको चाहिँ। ल जाऊँ जाऊँ, निस्क्यो निस्क्यो।
ल ल हामी चाहिँ निस्कियो अब घरतिर होइन। क्याम्पिङ पनि बवालै भयो।
बवाल त के भन्ने, ठिकै भयो।
अलि राति हाम्रो लाइटले साथ दिएन नि त।
बाई बाई कालाबाङ।
Bye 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 bye. यहाँ है सबै यहाँ आमा टोलीहरू आइपुगेछ, फेरि नयाँ ग्रुपहरू है। सर र सबै आमा आमाहरू छ, बाबाहरू छैन यहाँ।
बाबालाई घरमा छोडेर आएछ।
बाउटोलीलाई घरै छोडिदिएको त्यसलाई। यहाँ दिदीको चाहिँ जुत्ता फाट्दै रहेछ, गमला टालियो टालियो है दिदी। ल राम्रो भयो नि अब। ल रमाइलो गर्ने दिदीहरू अब। जमगाल भाइ हस् दिदी। ल हामी निस्कियो अब कालाबाङ घडेरीबाट। कालाबाङ घडेरी भन्छ कि यो ठाउँलाई। हातको झर्नु त पर्दैन होला नि कालु भाइ, अब त ढुक्क समातेर मात्रै ल्याइदियो ढुक्क है। के खस्यो? ए पोको खस्यो पोको। यो बुद्ध पार्क हो, हामी गएन बुद्ध पार्क। बुद्ध पार्कमा अस्तिदेखि गएको थियो भएर हामी गइएन। अनि कालु भाइले खसालिदियो यो राख्न मिल्छ र अगाडि समातेर हिँडौँ ल।
एकैछिन भयो।
यस्तो दामी छ बाटोमा चाहिँ हिजो हामी चौतारामा बस्ने भन्ने प्लान थियो, के पनि खस्यो। हेर यस्तो बाटो आएको हामी है। हेर त यहाँ बाटो खै मैले थालिदिउँ भनेको त्यो काम छैन।
कुटी भन्न खोजेको मैले, कटेज भनेको
यस अमृत दाइले चाहिँ यो डाँडा पाखामा बसेर धेरै गीतहरू रच्यो होला कि है। ओ अमृत दाइ कहाँ गएको? जापान। हाम्रो सामानहरू खसाइ खसाइ भएर यहाँ दाइले मिलाउँदै हुनुहुन्छ। अनि बुद्ध पार्क त यो हो नि त, यो गइएन साथीभाइहरू। यो चौतारी पनि दामी छ कि, के कुरो घुकुनी हो। यहाँ गएर माथि गएर उभिनुपर्छ कि, यस्तो दामी देखेको क्या, सही देखेको क्या।
घरमा हुन्छ
ल हाम्रो यो पोको चाहिँ यहाँ छोड्ने कुरो भयो है, यसले एकदम घाँडो गरिरहेको थियो हामीलाई।
होइन, बिचबाट नि प्याट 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 भाँचिएर के।
अनि त्यो मक्खिसकेको थियो कि कारतुस, त्यही भएर हामीले छोडिदियो है। ल कसैलाई है त्यो क्याम्पिङमा बस्नु छ भने इच्छा छ भने यहाँ र म्याट लिएर गयो हुन्छ है, हामीले यहाँ छोडिदियो म्याट।
करोडोको म्याटर
ल कालो भाइ त अगाडि हाल्नु पर्ला अब त खै कसो छ। आँखाको निशाना पक्कै मैतिर। ल बुद्ध पार्क, हामी त बुद्ध पार्क चाहिँ छिरेन, किनभने अस्ति आएर छिरिसकेको नि त हामी। यहाँ पसल हुन पनि कि है यस्तो यो कस्तो खालको यो हो
हुन्छ नि त यहाँ। अहिले पछि आउँछु, अहिले बिहान बिहान धेरै मान्छे आउँदैन,
यस्तो यसो हङ्गी खाइदिनु हुन्थ्यो भनेर कि। बाटो चाहिँ अलिक ध्वस्तै छ है, स्कुटरहरूलाई अलिक गाह्रो गाह्रै भयो थियो हामीलाई हिजो आउँदाखेरि पनि।
बनाउनु पऱ्यो अझ चाहिँ। अनि
अलिकति हो, अलिकति ढलान सलान गर्नु पऱ्यो कि, यो बिग्रिएको ठाउँहरू मात्रै होइन, सबै ठाउँमा गर्नुपर्छ भन्ने छैन। यहाँ त पोखरी पनि रहेछ भैँसीको हाल।
दाइ हामी आएको बाटो
त्यो हिजो आएको शिवजीको बाटो हुँदै जाम है। यताबाट कालाबाङ, यताबाट अहिले हामी गएको ठाउँ के, यहाँ बाटो मान्छे झुक्किन्छ नि त। यहाँ यस्तो के लेखेछ कि हो, बुद्ध पार्क जाने बाटो भनेर लेखेछ यहाँ यता हो। अनि हाम्रो पछाडिबाट सिधै उता गएर चाहिँ कालाबाङ मेन गाउँ छ, त्यता पुग्छ। यहाँ दाइँ पनि हालेको रहेछ है, कति पछि देख्यो दाइँ हालेको क्या। यो त दाइँ भनेको के भन्छ, दाइँ नै हो है।
नै हो।
मेरो राइटरलाई पनि देखाएको जस्तो अगाडिबाट
राइट।
कालो रङको बजार यहाँ देखिँदो रहेछ नि त गाउँ है। ए हामी यो गाउँबाट आएको है।
यन्त्र।
यताबाट हामी शिवजी जाने होइन, शिवजी जाने कताबाट हो यार? शिवजी मन्दिर हुँदै हामी फर्किँदैछौँ। हिजो राति नै यही बाटो आएको हामी त, राति भएर हामीले खिचेन भिडियो। ए यहाँबाट हो कि है बल्ल। अनि यताबाट गयो भने चाहिँ शिवजी दर्शन गर्न पाइन्छ गाउँलेहरू।